हेलो फ्रेन्ड्स, नमस्ते। आज म तपाईहरुको लागि चाहिँ इन्टरनेट ह्याकिङ, इथिक ह्याकिङ भन्छ, त्यो कसरी सिक्ने र कहाँबाट सिक्ने। अब तपाई इन्स्टिच्युटमा जानुहुन्छ भने, कुनै कलेज जोइन गर्नुहुन्छ भने तपाईको पैसा लाग्छ हैन। र तपाईसँग यदि इन्टरनेट छ भने, तपाई फ्री हुनुहुन्छ भने घरमा बसेर सजिलै बसेर सिक्न सक्नुहुन्छ। त्यो तपाईको के रे अब इन्टरनेटमा अब तपाईको के रे 3 घण्टा 4 घण्टा टाइम दिनुभयो भने मजाले सिक्न सक्नुहुन्छ हैन। र त्यो तपाईको के रे म 4-5 वटा वेबसाइट म अहिले सिकाउँछु, देखाउँछु हैन। र त्यहाँ तपाईको के रे फ्रीमा सिक्न सक्नुहुन्छ। तपाईको के रे त्यो के रे सर्टिफाइड वेबसाइटहरू हो, सर्टिफाइड, त्यसबाट तपाई सर्टिफिकेट पाउन सक्नुहुन्छ। विश्व इन्टरनेसनल भेरिफाई भएको वेबसाइटहरू छ हैन। इन्टरनेसनल सर्टिफिकेट दिन्छ तपाईलाई, काम पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको के रे फ्री ट्रेनिङ लिन सक्नुहुन्छ। र तपाईसँग अब अहिले बुझ्दै गरेको गर्दै गरेको कुनै क्वेसनहरू पनि छ भने तपाई अनलाइन सोध्न सक्नुहुन्छ हैन। अनलाइन हेल्पलाइनहरू पनि छ, त्यो सोध्न सक्नुहुन्छ र त्यसरी गर्न सकिन्छ। त्यसो भए अब ल ढिला नगरौँ, अब एकैचोटि अब वेबसाइट जाउँ। अब किनकि अब यो भिडियो चाहिँ अलि लङ हुनसक्छ हैन, 4-5 वटा वेबसाइट छ हैन, र त्यो अनुसार गर्न सक्नुहुन्छ। र यो तपाईको के अरे वेबसाइट म सिकाइदिन्छु। यो तपाई फ्रीमा साइन अप गर्न सक्नुहुन्छ, फ्रीमा सिक्न सक्नुहुन्छ हैन। र यसबाट तपाईको के अरे विश्व प्रख्यात युनिभर्सिटीहरू पनि छ, त्यो तपाईको के अरे प्रोभाइड गर्छ, भिडियो प्रोभाइड गर्छ। त्यसपछि तपाईको के अरे सिक्नलाई हेल्प गर्छ, अनलाइन हेल्प गर्छ हैन, त्यो हो। र अब जाउँ हामी एकचोटि अब भिडियो वेबसाइटतिर। यो एउटा के अरे यो cybrary.it हो हैन। यो तपाईको के अरे मलाई अहिले लागेको चाहिँ सबैभन्दा राम्रो cybrary.it हो। यसबाट तपाईको के अरे अब साइबर सम्बन्धी, इन्टरनेट सम्बन्धी तपाईलाई सिक्न सक्नुहुन्छ। यसमा तपाईको भिडियोहरू छ, भिडियोहरू हेर्न सक्नुहुन्छ। यसमा तपाईको के अरे मुनि के के को छ, कसो छ, यो हेर्न सक्नुहुन्छ हैन। यो कम्पनीजहरू हो, यो कम्पनीज तपाईको IT सम्बन्धी कम्पनीजहरू छ, यो तपाई सिक्न सक्नुहुन्छ यसमा लगइन गरेर। र अर्को कुरा यसमा चाहिँ तपाईको के अरे लगइन चाहिँ फ्री छ, एक रुपियाँ पनि पर्दैन, लगइन फ्री छ। र यो तपाईको कन्ट्रिब्युटर्सहरू हो, हेर्न सक्नुहुन्छ। यसमा तपाईको के अरे मोर देन 15 लाख्स, 15 लाखभन्दा बढी चाहिँ कन्ट्रिब्युटर्सहरू छ हैन, यो हेर्न सक्नुहुन्छ। र यहाँ तपाईको के अरे यहाँ मुनि हेर्न सक्नुहुन्छ लेफ्ट के अरे राइट कर्नरमा यो टच मी how भनेर, यो तपाईको के अरे कसरी चाहिँ यसमा लगइन गरेर तपाईको क्वेसन छ के छ भनेर यहाँ लगइन सर्च गरेर हेर्न सक्नुहुन्छ हैन। र अब चाहिँ म तपाईलाई चाहिँ यता अरू नलगाउँ हैन, यहाँ मुनि हेर्न सक्नुहुन्छ यसको ठ्याक्कै अगाडि तपाईको क्रिएट फ्री एकाउन्ट छ हैन। यसमा तपाईको एक रुपियाँ पनि पर्दैन, एक रुपियाँ पनि पर्दैन एकाउन्ट क्रिएट गर्नलाई, यसमा क्रिएट गर्न सक्नुहुन्छ हैन। र तपाईको के अरे अब जहिलेसम्म युज गर्नुहुन्छ त्यसलेसम्म युज गर्न सक्नुहुन्छ। यसबाट तपाईको के अरे फ्री इन्टरनेट त IT सम्बन्धी साइबर प्रोफेसनल यसमा तपाईको टिचरहरू हुन्छ हैन, भिडियोहरू प्रोभाइड गरेको हुन्छ यो वेबसाइटले। तपाई के अरे मजाले सिक्न सक्नुहुन्छ तपाईको IT कसरी हो के हो। तर यो तपाईको प्रोफेसनल अब IT पढ्दै गरेको मान्छेहरूको लागि राम्रो हुन्छ हैन। IT पढ्दै गरेको मान्छेसँग अब पढेको पनि कुरा हुन्छ र यसमा तपाईको के अरे भिडियो पनि हुन्छ र त्यसपछि तपाईको ब्लग्सहरू पनि हुन्छ हैन, तपाईको के अरे पोएमहरू पनि हुन्छ। यसमा तपाईको के अरे अब पढ्यो भने क्याच गर्न सजिलो हुन्छ IT विद्यार्थीहरूको लागि हैन। र हुन त अरू फ्रेस मान्छेहरूको लागि पनि राम्रै हुन्छ, तर फ्रेस मान्छेको लागि अलि टाइम लाग्छ क्याच गर्नलाई, बुझ्नलाई हैन। र त्यो हो। र यो भयो एउटा cybrary.it। र अब म चाहिँ तपाईको अर्को वेबसाइटतिर लाने गरेको छु। अब अर्को वेबसाइट भनेको तपाईको के अरे udacity.com, udacity.com छ। यो udacity.com एउटा कोडिङको लागि प्रोभाइड गरेको यो वेबसाइट हो हैन। र कोडिङ चाहिँ तपाईको के अरे अब कुनै पनि वेबसाइटमा र तपाईको कुनै पनि अब ह्याकिङको लागि कोडिङ युज हुन्छ नै, मेन चाहिँ कोडिङ हो हैन। र यो कोडिङ मेन चाहिँ कोडिङ युज हुने हो। यो तपाईको यहाँ हेर्न सक्नुहुन्छ मुनि, अब यहाँ चाहिँ कतिवटा कम्पनीले चाहिँ प्रोभाइड मिलेर काम गरेको छ यो कम्पनीमा, यो वेबसाइटको लागि।
यो गुगल हेर्न सक्नुहुन्छ, गुगल, अमेजोन, इबिएम, अनि त्यसपछि नभिडिया, त्यसपछि तपाईँको यो थुप्रो कम्पनीहरू छ, सर्टिफाइड कम्पनीहरू छ हैन। अनि यो कम्पनीहरू चाहिँ के अरे प्रोभाइड गरेको छ यो वेबसाइटलाई। यो वेबसाइटमा चाहिँ यिनीहरूकै थ्रुबाट काम गरेको छ। यो कुनै तपाईँको के अरे फ्रड वेबसाइट होइन। यसमा चाहिँ तपाईँको के अरे मजाले सिक्न सक्नुहुन्छ। यसबाट तपाईँको के अरे सिकेपछि सर्टिफिकेट दिन्छ। सर्टिफिकेट तपाईँको इन्टरनेसनल एप्रुभ हुन्छ हैन, मान्यता हुन्छ। यो तपाईँको यहाँ मुनि तपाईँको के अरे कोर्सहरू छ हैन, flying cars and autonomous flights. यो तपाईँको के अरे डिजाइनहरू छ, कसरी सिक्ने, कुन सिक्ने हैन, त्यो सिक्न सक्नुहुन्छ। तपाईँ यहाँ लगइन पनि गर्न सक्नुहुन्छ हैन। यो तपाईँ के अरे पुरानो यदि हो भने, युजर्स हो भने लगइन गर्नु, न्यू हो भने तपाईँ गेट स्टार्ट गर्नुहोस् हैन। र गेट स्टार्ट गरिसकेपछि तपाईँको के अरे यहाँ एउटा फिलिङ फर्म आउँछ, यसमा तपाईँको आफ्नो फुल डिटेल भर्नुपर्छ हैन। र फुल डिटेल भरेपछि यो तपाईँको के अरे फ्री हो। यहाँ तपाईँको फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ र साइन अप, अनि त्यसपछि गुगलबाट पनि साइन अप गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि। र गुगल यस्तो कम्पनी हो तपाईँको अहिले विश्व प्रख्यात कम्पनी चलेको छ हैन। र यो गुगल चाहिँ तपाईँको कुनै फ्रडमा चाहिँ हेल्प गर्दैन, कसैलाई हेल्प गर्दैन। त्यही भएर यो गुगलबाट सर्टिफाइड र गुगल रिलेटेड नै यो तपाईँको वेबसाइट हो। र यो तपाईँको के अरे इन्टरनेट ह्याकिङ सम्बन्धी सिकाउँछ, इथिक ह्याकिङ भनेर सिकाउँछ हैन। र यो सिक्न सक्नुहुन्छ, यो साइन अप गर्नु, किनकि अब अहिले मसँग टाइम छैन, अब अर्को फेरि टाइम के अरे भिडियो चाहिँ अलि लङ हुनसक्छ हैन। अनि त्यही भएर अर्को भिडियोमा तपाईँहरूलाई चाहिँ सिकाउन सक्छु हैन। त्यसपछि लगइन गरेर भित्र गएर स्टेप वाइज स्टेप सिकाउन सक्छु यो वेबसाइटको बारेमा। यो udacity.com राम्रो हो हैन। र यसको लागि म अर्को भिडियो बनाउँछु, अर्को भिडियोमा म हेर्न सक्नुहुन्छ। त्यसको लागि मेरो च्यानलमा सब्सक्राइब गर्नुहोस् अनि त्यसपछि बस्नुहोस्। अर्को भिडियो आएपछि के अरे तपाईँलाई नोटिफाई हुन्छ, हेर्न सक्नुहुन्छ हैन। र यो अहिले म तपाईँलाई सुरुमा चाहिँ अहिले 5-6 वटा वेबसाइटको लागि मात्र म यो भिडियो बनाएको, किनकि तपाईँहरूको अब यो IT सम्बन्धी रिलेटेड भएर यो वेबसाइट 4-5 वटा वेबसाइट धेरै इम्पोर्टेन्ट भएको हुनाले तपाईँ जस्तो सुकै ह्याकिङ सिक्न सक्नुहुन्छ, आफ्नो प्रोफेसनल राम्रो बनाउन सक्नुहुन्छ, बुझ्नुभयो नि हैन। यो udacity.com राम्रो वेबसाइट हो, हेर्न सक्नुहुन्छ। साइन अप गर्नुहोस्, जानुहोस्, भित्र हेर्नुहोस्, सिक्नुहोस्। तपाईँलाई केही गर्नु पर्दैन, त्यहीँभित्र तपाईँको हेल्पलाइन हुन्छ, त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, अरू कुनै फरक पर्दैन। यो udacity.com ले तपाईँको के अरे यहाँ हेर्न सक्नुहुन्छ फ्युचर प्रोग्राम भनेर, यो एन्ड्रोइड बेसिक, त्यसपछि एन्ड्रोइड डेभलपर, अनि त्यसपछि के अरे become an iOS developer, business analytics, data analytics, data foundation, design sprints. यो तपाईँको यसमा धेरै थुप्रो प्रोग्रामहरू छ। तपाईँ एउटा राम्रो सेक्टरतिर जहाँ गएर सिक्न सक्नुहुन्छ हैन। अब सपोज एन्ड्रोइडकै लागि सिक्न सक्नुहुन्छ, आइओएसकै लागि सिक्न सक्नुहुन्छ हैन। यो एउटा सेक्टर गयो भने तपाईँको के अरे राम्रो क्यारियर हुन्छ हैन। र तपाईँको के अरे अहिले चाहिँ एथिक ह्याकिङ भनेको चाहिँ तपाईँको एथिक ह्याकिङ भनेको यसमा चाहिँ राम्रो क्यारियर छ हैन। तपाईँको जहिलेसम्म कम्प्युटर, जहिलेसम्म इन्टरनेट रह्यो भने ह्याकिङ हुन्छ। र एथिक ह्याकिङ, अब सपोज एथिक ह्याकिङ भनेको अब यो एथिक ह्याकिङको लागि कुरा नगरौँ अहिले हैन, किनकि अब भिडियो धेरै लङ हुन्छ। अर्को भिडियोको लागि म एथिक ह्याकिङको लागि अर्को भिडियो बनाउने छु हैन। र अहिले चाहिँ के अरे अर्को वेबसाइटको लागि जाउँ। अर्को वेबसाइट तपाईँको के अरे यो eccouncil.org भन्ने छ हैन। यो eccouncil.org यहाँ हेर्न सक्नुहुन्छ, hackers are here, where are you भनेर। र तपाईँको यो ह्याकिङ सम्बन्धी यो पनि के अरे टप 10 वेबसाइटभित्रै पर्छ हैन। यो अब यो यहाँ छेउमा छ गेट ट्रेनिङ लिन सक्नुहुन्छ। तपाईँको यहाँ इभेन्ट्सहरू, प्रोग्रामहरू छ हैन, प्रोग्राम छ। प्रोग्रामभित्र तपाईँको के अरे थुप्रो प्रोग्रामहरू छ। यो कुन कुन प्रोग्रामहरू तपाईँलाई सुट हुन्छ, तपाईँ सक्नुहुन्छ गर्नलाई, त्यही अनुसारले गर्नु। यो तपाईँको के अरे फ्रीमा प्रोभाइड गर्छ यो वेबसाइटहरू, तपाईँको कुनै पैसा लाग्दैन, कुनै एक रुपियाँ लाग्दैन। ट्रेनिङ लिनुहोस्, सिक्नुहोस्, राम्रो गर्नुहोस् हैन। यो तपाईँको साइन अप गर्नुपर्छ, सिक्नु सक्नुहुन्छ, एनी टाइम सिक्न सक्नुहुन्छ। यसमा तपाईँको के अरे यहाँ युजर्सहरू कति छ यहाँ हेर्न सक्नुहुन्छ हैन। सर्टिफाइड प्रोफेसनल्स तपाईँको के अरे 2 लाखभन्दा सर्टिफाइड प्रोफेसनलहरू तपाईँको के अरे टिचिङ गराउने हो, सिकाउने हो। 145वटा कन्ट्रीमा चाहिँ तपाईँको यो वेबसाइट के अरे प्रोभाइड छ हैन, सिक्न सक्नुहुन्छ। 145वटा कन्ट्रीबाट चाहिँ सिक्छन् मान्छे। र तपाईँको यो यहाँ 3000 tools and technologies 3000 भन्दा माथि छ हैन। र यहाँ सब्जेक्ट म्याटर 350 सब्जेक्ट म्याटर तपाईँको कोर्स अनुसार हुन्छ हैन। तपाईँ कुन कोर्समा जाने हो, 350वटा कोर्सहरू यसमा छ। 350वटा कोर्समा तपाईँ कुनैमा चाहिँ एउटा प्रोफेसनल राम्रो बनाउनुहोस्, क्यारियर राम्रो बनाउनुहोस् हैन। र त्यो 350वटा के अरे प्रोग्राम छ, 350वटा के अरे डिपार्ट छ, त्यसमा कुनैबाट जान सक्नुहुन्छ। यो एथिक ह्याकिङ भयो, अब इसी काउन्सिल भयो हैन। EC Council University certified flexible online यो हेर्न सक्नुहुन्छ हैन। र मुनि अझै जाउँ के के छ। मुनि तपाईँको ब्लगहरू छ। यहाँ तपाईँको के अरे follow this top cyber security professors on Twitter, यो तपाईँको ब्लगहरू छ। यो ब्लगहरू पढेर चाहिँ सिक्न सक्नुहुन्छ कसो गर्ने के गर्ने हैन। यो download weekly cyber security briefing, यो एप्लिकेसन पनि छ, एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ हैन। अझै मुनि जाउँ के छ। मुनि ट्रेनिङहरू छ, अरू त्यस्तो खासै छैन जस्तो लाग्यो मलाई। र त्यो हो यहाँ सिक्न हेर्नु। अब यो सर्टिफाइड कम्पनी यहाँ तपाईँको के अरे our certified members come from world class organizations including but not limited to IBM, Microsoft, Xerox, Tata. यो तपाईँको माइक्रोसफ्टहरू छ। माइक्रोसफ्ट भनेको कस्तो कम्पनी तपाईँलाई थाहै छ हैन। र त्यसपछि अब अर्को कम्पनी सिस्को, एक्सेन्चर छ वेबसाइट। अब यस्तो कम्पनीहरू तपाईँको के अरे अब स्पोन्सर गरेको छ, माइक्रोसफ्ट कम्पनीले स्पोन्सर गरेको छ, जेरक्सले स्पोन्सर गरेको छ। यो कम्पनी, यो वेबसाइट त फ्रड हुन सक्दैन हैन। अनि त्यही भएर अब तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने यो वेबसाइटमा आएर चाहिँ लगइन गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। र अर्को वेबसाइट हाम्रो, अर्को वेबसाइट भन्नाले अर्को वेबसाइट हाम्रो छ यो इसिसी काउन्टरकै तपाईँको के अरे यो ट्रेनिङ पार्ट हो, यहाँ ट्रेनिङ गर्न सक्नुहुन्छ हैन। र इसिसी काउन्टरकै हो। यहाँ तपाईँको के अरे कन्सल्टिङ सर्भिस छ, रिसोर्स छ, हेर्न सक्नुहुन्छ। अब फेरि अर्को वेबसाइटमा जाउँ। अर्को वेबसाइट भनेको तपाईँको यो ह्याकर डे भनेर यो वेबसाइट हो। ह्याकर डे भनेको तपाईँको के अरे यो टिप्सहरू दिने हो। तपाईँको यहाँ ब्लग्सहरू पढ्नुहोस्, यसमा टिप्सहरू थुप्रो छ हैन। ह्याकिङ सम्बन्धी टिप्सहरू छ, कस्तो ह्याकिङ गर्ने, के गर्ने, कसरी गर्ने, स्टेप वाइज स्टेप तपाईँको के अरे यहाँ यसमा टिप्सहरू दिएको छ। तपाईँ राम्रोसँग हेर्नुहोस्, राम्रोसँग पढ्नुहोस् हैन। र त्यसपछि तपाईँको के अरे टिप्सहरू राम्रो छ, गर्न सक्नुहुन्छ। र यो स्पेसली यो वेबसाइटहरू चाहिँ के अरे IT पढेको स्टुडेन्टहरू छ भने IT पढेको स्टुडेन्टहरूलाई चाहिँ राम्रो हुन्छ हैन। यसमा चाहिँ हेर्न सक्नुहुन्छ, यो तपाईँको ब्लग्सहरू छ, ब्लग्समा जानुहोस्, ब्लग्समा के के छ हेर्नुहोस्, पढ्नुहोस्, गर्नुहोस्, त्यो अनुसार हुन्छ। र भिडियो पनि प्रोभाइड गरेको छ। यसमा तपाईँको के अरे अब सब थोक छ, कसरी गर्ने, के गर्ने, स्टेप वाइज स्टेप नै हुन्छ हैन। र यो तपाईँको के अरे चारवटा वेबसाइट थियो। चारवटा वेबसाइट भन्नाले फर्स्टमा तपाईँको के अरे साइबर IT थियो, साइब्रेरी IT थियो, अर्को उडासिटी.com थियो, अर्को चाहिँ तपाईँको के अरे ecouncil.org थियो, अनि त्यसपछि तपाईँको अर्को लास्टमा चाहिँ hackerday.com। यो चारवटा वेबसाइटको बारेमा मैले भने। चारवटा वेबसाइट एकदम युजफुल छ, एकदम सिक्ने यो वेबसाइटहरू छ हैन। र यो तपाईँको के अरे अब सिक्न सक्नुहुन्छ, इन्ट्रेस्टिङ स्टुडेन्टहरू, इन्ट्रेस्टिङ मान्छेहरू चाहिँ सिक्न सक्नुहुन्छ। इभन ह्याकिङको लागि अब अरूकै ह्याकिङ गर्नुपर्छ भनेर छैन, आफूलाई पनि काम दिन्छ। सिकेपछि चाहिँ आफैलाई कुनै बेला परिआयो भने गर्न सकिन्छ हैन। र त्यो हो। र त्यो चाहिँ तपाईँको के अरे इन्टरनेट ह्याकिङ सम्बन्धी अलिकति ज्ञान हुनु सबलाई हुनुपर्छ, राम्रो हुन्छ हैन।
राम्रो नै हो, सबलाई एकचोटि ज्ञान हुनैपर्छ, अलिअलि जति भए नि हैन काम दिन्छ, किनकि अब अरूकोमा धाइराख्नु पर्दैन। र अहिले चाहिँ तपाईँको टेक्नोलोजी र इन्टरनेट अहिले यति विस्तार हुँदैछ, तपाईँको टेक्निकल र इन्टरनेट र के अरे टेक्नोलोजीले तपाईँको के अरे कुनै बेला जे पनि हुनसक्छ हैन। त्यही भएर अब आफूले चाहिँ सेक्युर हुने र सेक्युर गराउने काम गर्नुपर्छ। र यो तपाईँको के अरे ह्याकिङ तपाईँको इलिगल होइन, लिगलै हो। र इन्टरनेट जहिलेसम्म हुन्छ त्यसलेसम्म ह्याकिङको काम पर्छ नै, किनकि कुनै पनि ब्याङ्क, कुनै पनि ठुलो कम्पनी, कुनै पनि अर्गनाइजेसनहरू अब आफ्नो आफ्नो डाटा राखेको हुन्छ र त्यो डाटा यदि मिसक्यारेज कसैले ह्याक गर्यो भने तपाईँले खोज्छ, तपाईँले गर्न सक्नुहुन्छ, ब्याकअप रिकभर गर्न सक्नुहुन्छ यदि तपाईँलाई आउँछ भने। र त्यसमा चाहिँ तपाईँको के अरे राम्रो क्यारियर छ र त्यो तपाईँहरूको आफ्नो लागि हो हैन। कसरी गर्ने के गर्ने, टाइम छ भने सिक्नुहोस् हैन। यो चारवटा वेबसाइट छ, चारवटा वेबसाइटमा के अरे लगइन गर्नु, साइन अप गर्नु, लगइन गर्नु, सिक्नुहोस्। दिनको 2 घन्टा 3 घन्टा दिनुहोस्, सिक्नुहोस्। फ्री हो, कुनै कस्ट पर्दैन, 1 रुपियाँ पनि पर्दैन हैन। र त्यो हो। र अर्को भिडियोको बारेमा अर्को भिडियोमा म तपाईँलाई एथिक ह्याकिङ भनेर के हो भनेर म त्यो भिडियो बनाएर ल्याउने छु हैन। र त्यसको लागि मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। यो भिडियो कसरी लाग्यो, कस्तो लाग्यो, के भयो, कस्तो भयो, राम्रो भयो कि युजफुल थियो कि थिएन, मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु हैन। र त्यो अर्को भिडियो बनाउनलाई चाहिँ हामी फेरि कोसिस गर्नेछौँ।